नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक विषय वस्तुहरू कार्यक्रममा स्वागत छ। आज पनि हामी दरबार मार्गको छापा र सरकारी अनुगमन र त्यस क्षेत्रका व्यापारीहरूको आक्रोश विरोध किन के का लागि भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। र दरबार मार्गको छापा मारिसकेपछि अहिले निजी क्षेत्रमाथि प्रश्न चिन्ह लागेको छ कि हाम्रो बजार यस्तै हो त भन्ने कुरामा उपभोक्ताहरूलाई ठगी गरिएको, अत्यधिक मूल्य लिएको र अत्यधिक मारमा उपभोक्ता परेको भन्ने आशयले सरकारले अनुगमन गरेको छ, ठहर गरेको छ। यस विषयमा आज हामीसँग उद्योगी व्यवसायी, उपभोक्ता अधिकार मञ्चका प्रतिनिधि र यो क्षेत्रका समसामयिक व्यक्तिहरू आज हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सबभन्दा अगाडि नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 3 का अध्यक्ष दिनेश श्रेष्ठ, राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जन र दरबार मार्ग विकास बोर्डका अध्यक्ष गोपाल सुन्दरलाल कक्षपति, यहाँहरू तिनजनालाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरूले यो विषयलाई राम्रोसँग आज आम जनतामाझ ल्याउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र गत हप्ता पनि हामीले यो विषयमा कार्यक्रम गरेका थियौँ र सरकारी अनुगमनले दरबार मार्गका 9वटा पसलहरूमा छापा मारेको छ, जसमा रिबक, नाइक, बेल्टले, त्यसै गरी लिभाइज, स्टोर नम्बर 1 लगायतका पसलहरूमा छापा मारिएको छ। यो छापा मारेपछि यतिखेर व्यापारी वर्गमा निकै ठुलो तरङ्ग, भूकम्प गएको छ। एक किसिमको डर त्रास भएको छ। यसमा उपभोक्ता अधिकार कर्मीहरूको, सरकारी प्रतिनिधिहरूको आफ्नो भर्सन बाहिर आएको छ। वास्तवमा उपभोक्ता ठगिएको हो कि होइन भन्ने विषयमा यो क्षेत्रमा लामो समय काम गरिसक्नुभएका उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन हुनुहुन्छ। उहाँले हिसाब किताब गर्नुहोला कसरी उपभोक्ता ठगिए भन्ने कुरामा।
सबभन्दा पहिले धन्यवाद यो समसामयिक विषयमा केही कुराहरू बोल्ने अवसर दिनुभएकोमा। सबभन्दा पहिले म अलिकति कुरा सच्याउन चाहेँ। त्यो के हो भने आपूर्ति व्यवस्थापन विभागले कहिले पनि छापा मार्दैन, त्यो अनुगमन मात्र गर्छ। उसको दायित्वभित्र नेपाल सरकारले दिएको TOR के हो भने उसको कार्यादेश उसलाई अनुगमन गर्ने उसलाई अधिकार छ।
त्यो अनुगमन गर्नुपर्ने अवस्था किन आयो होला त्यहाँ?
पक्नुहोस्, म अलिकति त्यसलाई परिभाषित तपाईँ गर्न चाहन्छु।
होइन, यहाँहरूले यत्रो समय अनुगमन त्यहाँ गर्नु देख्नु भएन, यतिखेर अनुगमन किन गर्नु पर्यो?
त्यही मैले सुन्नु न, अलिकति कुरा गर्दाखेरि सहज हुन्छ तपाईँको, यो हामी दुईजना व्यवसायी साथीहरूसँग पनि कुरा गर्न सहज हुन्छ। त्यो TOR भित्र के पर्छ भने उपभोक्ता संरक्षण ऐन 2054 अन्तर्गत बनेको नियम विनियम र सुशासन ऐन अन्तर्गत बनेको संयुक्त बजार अनुगमन निर्देशिका अनुसार 69 अनुसार यो अनुगमन कार्य हुन्छ। र त्यो अनुगमन कार्य गर्नको लागि नेपाल सरकारले आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागलाई जिम्मेवारी दिएको छ र उसले चाहिँ त्यो गर्नै पर्दछ। उसलाई चाहिँ वार्षिक कार्ययोजनाभित्र उसले चाहिँ यति सङ्ख्यामा गर्नुपर्छ भनेर उसलाई तोकिएको हुन्छ, त्यो गर्नै पर्दछ। त्यसलाई चाहिँ हामीले छापा मार्यो भन्न चाहिँ मिल्दैन। मैले चाहिँ यसै अलिकति स्पष्टीकरण मैले यसरी दिन चाहेँ। अर्को कुरा के हो भने केही व्यावसायिक क्षेत्रमा सबै व्यावसायिक, म दिनेशजीलाई कालोबजार भन्ने म गोपालजीलाई पनि भन्न सक्दिनँ र गरेकै हो भने पनि म अहिले भन्न सक्दिनँ, किन एक्युज पर्सनलाई जबसम्म प्रमाणित हुन्छ त्यो बेलासम्म त कालोबजार हो भनेर मैले भन्न सकिनँ, अवस्था मेरो छैन र मेरो मात्र होइन, कसैले पनि भन्न सक्दैन। जहाँसम्म अस्तिको यो दरबार मार्गमा यो अनुगमन गरियो, त्यो अनुगमनको क्रममा बजार निरीक्षण अधिकारीहरूले अत्यधिक मूल्य लियो भन्ने कुरा त जुन कुराहरू छ त्यो कुरामा यदि साँच्चीकै त्यो हो भने त्यो कालोबजारी हो र कालोबजारी भइसकेपछि त्यो भएको हो भन्ने प्रमाणित भइसकेपछि कालोबजार तथा केही सामाजिक अपराध ऐन 2032 अनुसार त्यस्ता कालोबजारी गर्नेलाई हदैसम्मको कारवाही गर्न सकिन्छ।
दरबार मार्गको
हदैसम्मको त्यो कसले गर्छ भने नेपाल सरकारले 75 जिल्लामा जिल्ला प्रशासन कार्यालयहरू खडा गरेको छ। त्यो जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी राखिएको छ। ती प्रमुख जिल्ला अधिकारीहरूलाई यो ऐन कार्यान्वयन गर्ने अधिकार छ र उनले चाहिँ कालोबजार ऐन अन्तर्गत कारवाही गर्न सकिन्छ। मैले चाहिँ कानुनमा लेखिएको भाषा यसरी प्रस्त गरेँ। त्यही कारणले मैले के भन्छु भने म उहाँलाई चाहिँ अहिले चाहिँ म चाहिँ फेरि उहाँहरूसँग म तर्क त गर्छु नै, र त्यो जुन त्यहाँ देखिएको छ कि बिल खरिद बिलमा 400 अथवा 4000 मात्र छ, बिक्री बिलमा 4,000 अथवा 46 26,000 छ भने त्यो बिचको जुन ग्याप छ त्यो ग्यापमा चाहिँ यदि चाहिँ उहाँहरूले लागत मूल्य एकछिन
अनि त्यत्रो ग्याप, त्यो ग्याप जस्तो म यहाँलाई सोध्छु, त्यो ग्यापको मूल्य जुन फरक छ त्यो कालोबजारी हो कि होइन?
त्यही मैले भनेको, त्यसमा उहाँहरूले लागत मूल्य देखाउन सक्नु भएन, उचित प्रमाणिक लागत मूल्य देखाउन सक्नु भएन भने त्यो प्रष्टमा त्यो कालोबजारी हो।
ल अब यहाँकै पालो उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष भएर पनि काम गरिसक्नुभयो लामो समयदेखि, बजार क्षेत्रलाई राम्रोसँग बुझ्नु भएको छ। अब घुमाई फिराई तपाईँहरूलाई प्रेमलाल महर्जनजीले कालोबजारी छन् भन्ने खालको चाहिँ आशय व्यक्त गरिसक्नुभयो भनेपछि बजार कालोबजारीले ढाकेको छ भन्ने आशय उहाँको हो जस्तो लाग्छ।
त्यही त यसमा त्यही हामीले सुरुदेखि मन्त्रालयलाई के भनेको छौँ भने यो निर्देशन जारी हुँदादेखि पनि सबभन्दा पहिले कालो बजारिया केलाई भन्ने, त्यसको व्याख्या, होर्डिङ केलाई भन्ने त्यसको व्याख्या, र अनुगमन आउँदाखेरि कसले के अनुगमन गर्ने, अनुगमन गर्नेको प्रोसिडियर, यी तिनवटा कुरा क्लियर व्यवसायहरूलाई पनि थाहा हुनु पर्यो, अरू सरकारलाई पनि थाहा हुनु पर्यो र त्यसको इम्प्लिमेन्ट हुनुपर्छ भने हो। हेर्नुहोस् है, अब सेकेन्डमा के छ भनेदेखि सरकारले अनुगमन गर्न सक्छ भनेर सबैले भनेका छन्, तर आपूर्ति मन्त्रालयको कार्यक्षेत्र के हो त? आपूर्ति मन्त्रालयले तपाईँ उहाँ त अब विज्ञ हुनुहुन्छ, हामी त कानुन त्यति पढ्दैनौँ, कानुनको विद्यार्थी पनि होइन, ल्यायो सामान ल्यायो बेच्यो। हेर्नुहोस् है, त्यसमा त्यही सामान ल्याएर बेच्ने क्रममा म तपाईँलाई भन्नु
जस्तो सामान ल्याएर बेच्ने क्रम अहिले भएको चाहिँ के देखिन्छ, हामीले एउटा कुरा के देख्यौँ दरबार मार्गको केसमा हामी के देख्छौँ भने तपाईँ पनि एकजना उपभोक्ता हो होइन त? तपाईँले त्यहाँ जुत्ता किन्नुहोस्, अरू अरू जुनसुकै सामानहरू किन्नुहोस्, त्यहाँ चाहिँ ब्रान्डेड सामानको नाममा, होलसेलको नाममा होइन, छुटका नाममा, सेल बजारको नाममा चाहिँ अत्यधिक मूल्य लिएको छ, जसले उपभोक्ताहरू चाहिँ ठगिएका छन् भन्ने कुरा चाहिँ देख्यो।
होइन, ब्रान्डेड, त्यही त म तपाईँलाई भन्दैछु, हेर्नुहोस् है, हो त्यसको उपभोक्ता भनेको ब्रान्डेड सामान उपभोग गर्न चाहने उपभोक्ता मात्रै त्यहाँको उपभोक्ता हो।
जस्तो
हेर्नुहोस् है, जो ब्रान्डको त्यति ख्याल राख्दैनन्, जो ब्रान्डको
तर यहाँ ब्रान्डेडको नाममा नै त्यो जुन अघि भर्खर भन्नुभयो,
ठिक छ, ब्रान्डेडको नाम भनेकै के छ भने जो ब्रान्डमा कन्सियस छ, जसले तिर्न सक्छ उसले तिर्ने हो, त्यो कुरालाई अलग्गै राखौँ। म तपाईँलाई के भन्दैछु भनेदेखि नि, अहिले तपाईँले भन्नुभएको जस्तो खरिद मूल्य र बिक्री मूल्यको आधारमा जुन तरिकाले छापा मारेको छ त्यो गलत हो हाम्रो भनाइ।
तर त्यो सब यहाँ जस्तो खरिद मूल्य र बिक्री मूल्य
खरिद मूल्य र बिक्री मूल्यको आधारमा छापा मार्छ भनेदेखि त तपाईँको उहाँले जुन भन्नुभएको छ 20%, आज बैङ्कहरूले बचतमा मुद्दतीमा जुन ब्याज लिन्छ र हामीलाई जुन ब्याज दिन्छ लोनमा त्यो कति पर्सेन्ट छ, त्यो कालो बजारले पर्दैन।
जस्तो
बैङ्क भनेर त के छ अत्यावश्यक।
यहाँले भर्खर भन्नुभयो भने एकजना व्यापारीले, म एउटा कुरा एकजना व्यापारीले आपूर्तिको नियमअनुसार 20% भन्दा बढी नाफा खान पाइँदैन, पाइन्छ?
अब अर्को कुरो म तपाईँलाई भन्नु, होइन त्यस्तो होइन, आपूर्तिको नियम अनुसार म तपाईँलाई भन्छु होइन, म ठिक छ,
यहाँ त के छ भन्दाखेरि यहाँ चाहिँ भनौँ न 2500 पर्ने सर्टलाई 20,000 22,000 भन्दै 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 छुटको नाममा एकदम दिएको देखेँ। म उहाँलाई नै सोध्छु यो कुरा, हाम्रो चाहिँ यो दरबार मार्ग
एकैछिन म
मैले
बजारलाई हेर्नु न,
अलिकति दिनेशजीलाई क्लियर गरिदियो है,
म कुरा गरिदिउँ अलिकति,
अलिकति उहाँलाई चाहिँ एकछिन दिइहालौँ।
होइन अझै उहाँ अलिकति कन्फ्युज हुनुभयो यो नियमकै बारेमा, उहाँ अलिकति कन्फ्युज भयो यो जम्मै कुरामा।
एकछिन,
वास्तवमा अब एफएनसिसिआईको एउटा प्रदेशको प्रमुखको नाताले उहाँले भन्नु अलिकति बुझ्नुपर्ने कुरा के थियो भने म तपाईँलाई भनौँ है, यो अनुगमन निर्देशिका जुन बन्यो, बजार अनुगमन संयुक्त बजार अनुगमन निर्देशिका 2069 बन्यो, त्यो मेरै संयोजकत्वमा बनेको थियो। हेर्नुहोस् है, अब तपाईँको त्यसमा को को सहमत थियो भने त्यो ड्राफ्ट बनाउँदाखेरि त्यो लागू गर्ने बेला कमिटी त सरकारको, त्यो हाम्रो त नेपाल सरकार स्वतन्त्र केन्द्रको सचिवज्यू हुनुहुन्थ्यो, हाम्रो सुरेश सर हुनुहुन्थ्यो। एनिवे त्यसमा के छ भने त्यो उहाँ अलिकति कन्फ्युज के हुनु भने एफएनसिसिआईको प्रतिनिधिले त्यो संयुक्त बजार अनुगमन निर्देशिका जारी गर्दाखेरि सही गर्नुभएको छ, एउटा कुरा त्यो है छ होइन।
छैन छैन एकदम छैन, त्यो कुरा गलत हो।
मैले भने होइन ठिकै छ, त्यो त्यसमा होइन, त्यसमा सुन्नु न दिनेश, तपाईँको के
किन त्यो निर्देशिका हामीसँग छलफल गरेर बनाएको निर्देशिका होइन, त्यो निर्देशिका इम्प्लिमेन्ट टाइममा हामीलाई ल्याएर अगाडि राखेका हो, जुनमा हाम्रो समर्थन छैन।
हो त्यही हो, मैले पनि त्यही भनेको
किनभने तपाईँको असंयुक्त बन्यो या कसो संयुक्त थाहा छैन। त्यो जुन बजार अनुगमन गर्ने तरिका छ, तपाईँको देशको 14वटा निकायले तपाईँको एउटा व्यापारीलाई अनुगमन गर्न सक्ने अवस्था थियो, त्यस कारणले त्यसमा हाम्रो सहमति छैन।
होइन। म तपाईँलाई अलिकति
र त्यस कारणले तपाईँहरूले एकतर्फी रूपमा जो सरोकारवालाहरूसँग सल्लाह नगरिकन बनाउने कुनै पनि निर्देशक र नियमावली कार्यान्वयन गर्न सक्दैन,
त्यही त अर्को कुरा म तपाईँलाई भन्छु, मैले चाहिँ कानुनमा सुन्नुहोस् न दिनेशजी, त्यो तपाईँहरूको कुरा हो, म तपाईँहरूलाई चाहिँ डिबेट गर्न चाहेको, तपाईँलाई चाहिँ यो चाहिँ प्रश्न मात्र चाहेको।
यो सही कार्यान्वयन हुन सक्दैन। होइन, ठिक छ। अब
अर्को कुरा चाहिँ जुन कुरा मैले भने त्यो वास्तवमा त्यहाँ छ, डकुमेन्टले त्यो बोलिरहेको छ उहाँहरूले, किनभने त्यो चेम्बरको अफिसको कार्यालय, चेम्बरको भवनमा, ए नेपाल चेम्बर अफ कमर्सको सभा कक्षमा डिबेटै भएको थियो र त्यसमा चाहिँ सबै पक्ष त्यहाँ उपस्थित थियो, व्यावसायिक पक्षहरू उपस्थित थियो र त्यसमा चाहिँ यो हुनुपर्छ भनेर भन्ने त्यो कुराहरू धेरै जसो लागू भएको छ।
उहाँले सही गर्नुभएको छ उद्योग वाणिज्य महासङ्घ, उहाँहरूले भने उद्योग वाणिज्य महासङ्घको
त्यो धेरै जसो लागू भएकोमा म एउटा कुरा तपाईँहरूलाई भन्छु, त्यो कम्पोजिसनमा त्यो संयुक्त बजार अनुगमन निर्देशिकामा दुईटा तहहरू खुलिएको छ, एउटा केन्द्रीय अनुगमन समिति र अर्को चाहिँ जिल्ला अनुगमन समिति। केन्द्रीय अनुगमन समितिमा पनि नेपाल उद्योग वाणिज्य महासङ्घको प्रतिनिधित्व त्यहाँ छ, अनिवार्य छ, होइन कमिटी नै हुन्छ,
हस्ताक्षर गर्नुभएको छ,
हस्ताक्षर होइन, कमिटी बनाउने हो, कमिटीमा बस भने हो।
परेन
हामी कमिटीमा अहिले हेर्नुहोस्, म तपाईँलाई यो जम्मै पुरानो गइसक्यो हो।
होइन, अब त्यो सुन्नुहोस् न, त्यो हुँदैन, त्यो हुँदैन दिनेश, तपाईँ सुन्नुहोस् न, तपाईँले पुरानो भन्दैमा ऐन पुरानो हुँदैन।
राज्य म तपाईँलाई राज्य संहिता यहाँ सुन्नुहोस्, तपाईँले नयाँ कुरा थाहा भएन, तपाईँले नयाँ कुरा थाहा भएन कि म हो।
अब म यो दुनियाँमा बसेँ, तपाईँ पनि यही दुनियाँमा बसिरहेछ, त्यो कुरा चाहिँ
अहिले के छ भने नवाजी म तपाईँलाई भनिदिन्छु, अहिले अनुगमन गर्ने काम जिम्मा भने स्थानीय निकायलाई राज्यले दिइसकेको अवस्था छ। हेर्नुहोस् है, किनभने स्थानीय निकायले मात्रै त्यो
छैन छैन छैन,
उहाँले छैन भन्दै
कुरा हेर्नुहोस्,
होइन होइन, सुन्नुहोस् न, तपाईँ कन्फ्युज नहुनु।
हुनुहुन्छ।
त्यही भएर यहाँ तपाईँ अहिले चाहिँ अप्ठ्यारोमा परिराख्नु भएको छ, तपाईँ कुरा सुन्नु चाहनुहुन्न। मैले ऐन कानुनमा भएको कुरा तपाईँको लागि हितकर, सुन्नुहोस् न, तपाईँको लागि हितकर हुनसक्छ, त्यो तपाईँ बुझ्नुहोस्।
ऐन कानुन ठीक छ
यदि कुरा नसुन्ने हो तपाईँ, म आफ्नै कुरा गर्छु, तपाईँ आफ्नै कुरा गर्नुहोस्।
हो, जुन ऐन कानुन हाम्रो लागि ठिक हुँदैन त्यो ऐन कानुन हामी मान्नुपर्छ भन्ने छैन।
सुन्नुहोस् न, मैले तपाईँलाई मेरो पालो थिएन, तपाईँकै बोल्ने पालो थियो, तपाईँलाई मैले चाहिँ खालि कुरा चाहिँ के हो भने तपाईँलाई एजुकेट गर्न मात्र भनिरहेको हो, मैले तपाईँलाई डोमिनेट गर्नु खोजेको होइन।
ल भन्नुहोस् न,
कुरा के हो भने अहिलेसम्म संयुक्त बजार अनुगमन निर्देशिका 2069 लागू छ, आजको मितिसम्म है त्यो खारेज भएको छैन। कालाबजार ऐन 2032 खारेज भएको छैन, उपभोक्ता संरक्षण ऐन 2054 खारेज भएको छैन, स्थानीय शासन ऐन 2074 आउनु भनेको त्यो विधेयकमै छ, संसदमा छ, कुनै पनि बेला त्यो पारित हुन सक्ने अवस्थामा छ त्यो। तर त्यसमा पनि म तपाईँलाई प्रश्नै भन्छु, अहिले आउन लागेको विधेयक अथवा ऐन स्थानीय तहको शासन सञ्चालन ऐन 2014 त्यसको दफा 11 मा के भनेको छ भने उपभोक्ता अधिकार र उपभोक्ता हित संरक्षणका सम्पूर्ण काम बजार अनुगमनको काम कसले गर्छ भने स्थानीय तहका सरकारहरूले गर्छ। त्यसको मतलब केन्द्र सरकारले गर्न पाउँदैन भने होइन, किनभने उपभोक्ता संरक्षण ऐन 2054 जुन दिनसम्म जारी हुन्छ, जुन दिनसम्म लागू हुन्छ, त्यो दिनसम्म त्यो पाउँछ।
म आउँछु, अब म यता आउँछु।
कुरा त्यो हो।
अब अहिले हामीसँग दरबार मार्ग विकास बोर्डका अध्यक्ष गोपाल सुन्दरलाल कक्षपतिज्यू, यो दरबार मार्गमा के भएको होला, उहाँहरूको विषयमा डिबेट सुनिहाल्नुभयो र दरबार मार्गका पसलहरूले उपभोक्तालाई ठगी गरे, अत्यधिक मूल्य लिए, गुणस्तरको नाममा, सेलका नाममा, होइन चाडपर्वको नाममा भन्ने कुरा छ। तपाईँहरूले उपभोक्ताहरूलाई झुक्क्याउनु भएको हो, ठग्नु भएको हो, के छ ल भन्नुहोस्।
सबभन्दा यो शब्द ठगी भन्ने छ नि, त्यसको चाहिँ परिभाषा हुनु पऱ्यो क्या। कसैलाई बिना चाहिने तपाईँको उहाँले बिना गिल्टी नभइकन कुनै चिज थाहा नपाइकन एकैचोटि तँ चोर तँ ठग भन्नु चाहिने कतिको उचित छ, त्यो आफैले विचार गर्नुपर्ने कुरा हो। त्यसैले कुनै चिज गर्नु अगाडि, कुनै चिज कुनै जरिवाना गर्नु अगाडि त्यसको पहिला गिल्टी छ छैन थाहा पाउनु पऱ्यो, एउटा कुरा मेरो विचारमा। अर्को कुरा प्रेमलालले के भन्नुभएको छ, खरिद र बिक्रीको उचित चाहिने अवस्था भन्नुभएको छ। त्यो उचित अवस्था के त? कुनै त्यो इन्डिकेसन छ त? इन्डिकेसन छ जस्तो मलाई लाग्दैन। इन्डिकेसन छ सरकार एकछिन है, उचित भन्नुभएको छ,
मैले उचित भने मैले
उचित भने केलाई भन्नु खोज्नु?
प्रुफ्सहरू भनेको
एकछिन
हजुर,
प्रमाणहरू।
प्रमाण त्यही हो उचित भन्नु।
प्रमाणहरू
अब मैले बुझेसम्म र हामी सानो व्यापारीले बुझेसम्म र 32 सालको जुन कानुनमा चाहिँ के भनेको छ भने सरकारले तोकेको सामानहरूमा खर्च गर्दा 20% भन्दा बढी नाफा लिन पाउँदैन, त्यति मात्रै भनेको छ। त्यो बाहेक सरकारले तोकेको सामानहरू बाहेक अरूको कति प्रतिशत नाफा खाने भन्ने कुरा कुनै चाहिँ नि ट्रान्सपेरेन्ट छ जस्तो मलाई लाग्दैन। यदि छ भने प्रेमलालजीले भनिदिनु पर्यो। भन्दाखेरि व्यापारीलाई जति पनि पैसामा सामान बेच्न पाउँछ भन्ने अधिकार कानुनले प्रष्टै दिएको छ जस्तो मलाई लाग्छ।
भने जतिमा ल्याए पनि बेच्न बिक्री गर्न पाइयो।
एक्ज्याक्टली त्यही कुरा। त्यसमा चाहिँ नि सरकारले भनिदिनु पर्यो कि सरकारले भनिदिनु पर्यो यति प्रतिशतमा बेच, यदि यो गर
खुल्ला प्रतिस्पर्धा
जस्तो
गर, सरकार यसमा चुप छ।
उपभोक्ता बजार नियममा चाहिँ 20% भन्दा बढी नाफा खान पाइँदैन,
तोकिएको वस्तुमा अत्यावश्यक वस्तु
त्यो चाहिँ नि सरकारले दिएको अवस्था, सरकारले दिएको लिस्ट छ, 28वटा छ होला, त्यो
तर
28 29
28 29वटा कति छ, त्यसमा चाहिँ नि 20%को कुरा लागू हुने कुरा सत्य हो, हामीले बुझेको कुरा।
हेर्नुहोस् न, अहिले हामी के दरबार मार्गको अहिले जुन
अब
भन्नुहोस् न,
बजारलाई हेर्दाखेरि व्यवसायले नाफा खाएको मार्जिन छ नि, त्यो अत्यन्त बढी भएन र?
एउटा कुरा के भइरहेछ भने नि, यो जुन अहिले जुन किसिमको हल्ला भइरहेको होइन, एकछिन भन्नुहोस्, सरकारले अहिले जुन किसिमको एक्जाम्पल दियो, एउटा सबभन्दा हाइएस्ट प्राइसको एक्जाम्पल दियो, त्यो पसलमा 500मा ल्याएर 800 बेचेको एक्जाम्पल दिएको छैन, 1500मा ल्याएको 3000मा बेचेको एक्जाम्पल दिएको छैन नि।
ल भन्नु, तपाईँ दरबार मार्ग विकास बोर्डकै अध्यक्ष हुनुहुन्छ,
घटाएर बेचेको पनि छैन।
हावाको लागि चाहिँ सबभन्दा हाइएस्ट प्राइस लिएर यसो गर्यो भनेर चाहिँ नि त्यो चाहिँ आवाज
जनमानसमा
यो कुरा प्रेमलालजी मान्नुहुन्न जस्तो लाग्यो मलाई, के छ भन्नु?
व्यवहारिक हो, नम्बर 1। होइन, अब उहाँको कुरा हो त्यो। त्यसपछि के छ भने होइन, त्यसपछि के छ भने त्यो पसलमा त्यो 26,000को सामान आज आएर भोलि नै बिक्री हुन्छ भन्ने छ र कति वर्ष पाल्नुपर्छ त्यसको पनि लेखाजोखा हुनु पर्यो, त्यसको चाहिँ ब्याज होला, त्यसको के होला, त्यसको लेखाजोखा हुनु पर्यो।
उहाँको नि कुरा सुनौँ।
व्यापार भनेको चिज जति भन्यो त्यतिमा बेच्नै सक्छ भन्ने कुनै ग्यारेन्टी पनि छैन। आज 26,000मा बढ्यो, भोलि चाहिँ अब बिक्री नभएर 5,000मा पनि बेच्नुपर्छ होला, 10,000मा पनि बेच्नु, त्यो बिजनेस कुसन त चाहियो नि। भन्दाखेरि बिजनेस पोलिसीमा सर्टेन कुसन सबैले लागू गर्छ।
तर हामीले
नेपालमा मात्र होइन, संसारभरि नै बिजनेस कुसन लागू होइन।
बजार अनुगमनमा गएका प्रतिनिधिहरूको भनाइ हामीले सुन्दाखेरि अनुसन्धान अधिकृत के भन्छ भन्दाखेरि अत्यधिक मार्जिन राखेको छ व्यापारीहरूले।
होइन, एक्ज्याक्टली अत्यधिक मार्जिन एभरेजमा हेर्नु पर्यो। एन्ड अफ the इयरमा त्यो कम्पनीले कति प्रतिशत नाफा गरेको छ ब्यालेन्स सिटबाट हेर्नु पर्यो।
होइन सर, जस्तो भनौँ अध्यक्ष, जस्तो एउटा सर्टलाई, जस्तो मानौँ एउटा सर्टलाई बजार मूल्यमा
हेर्नुहोस् न, त्यसै अत्यधिक भनेको के हो के? हजुर फाइन,
एउटा सर्टलाई लिने होइन,
तपाईँको प्रश्न मैले बुझेँ, मैले भन्नु होला भने
2500को सामानलाई तपाईँ 12-15 हजार, 20,000, 22,000 सुहाएन
त्यस्तो हो भन्नुभयो
कति राम्रो हुन्छ त्यो भएदेखि त जम्मै व्यवसायहरूले त्यही काम गर्नुपर्थ्यो।
नवराजी।
त्यो
एयरलाइन्सले आज तपाईँ नेपालगञ्जको टिकट किन्नुहोस्, आज 4,000 छ, भोलि 8,000 छ, कहिले 12,000 छ, कहिले 16,000 छ, त्यसको अनुगमन खोइ त, खोइ त्यसको अनुगमन।
टिकट
आज तपाईँ कालीमाटी बजार जानुहोस्, आज 40 रुपियाँको गोलभेडा भोलि 80 रुपियाँ छ, 100 रुपियाँ छ, 120 रुपियाँ छ, त्यो पनि अझ इसेन्सियल गुड्स।
होइन, त्यहाँ
बिजनेस भनेको के हो? सप्लाई एन्ड डिमान्डमा भर पर्ने होइन। हामीले बिजनेस एथिक्स भने सप्लाई एन्ड डिमान्ड होइन।
होइन बजार खुला बजार छ, हामी पनि मान्छौँ, तर के छ भन्दाखेरि सरकारी अधिकारीहरूको भनाइ के छ, तपाईँहरूले सुहाउँदो रेटमा होइन सुहाउँदो तरिकाले बिक्री गर्नु।
एक्ज्याक्टली। त्यसो भए सरकारले के गर्नु पर्यो भने हामीले 26,000मा बेचेर जुन 13% भ्याट छ नि, हामीले मान्ने छैन, हामी 13 त्यो हुँदैन भने then and there चाहिँ कम्प्लेन
अघि
म यो प्रेमलाल महर्जनजीलाई भन्न चाहन्छु, उहाँले चाहिँ दरबार मार्गको पसलको बारेमा उहाँलाई बढी थाहा, उहाँलाई बढी बुझ्नु भएको छ वास्तवमा
त्यहाँ ट्याक्स नै लिने, ट्याक्स नै स्वीकृति गर्ने, अनि पैसा महँगो भयो भन्न त मिलेन नि।
अब यस्तो छ,
होइन।
कुनै पनि बेला म किन आएको तपाईँलाई थाहा छ भने मलाई देखाउनु, तपाईँको सिसिटिभीमा देखाउनुहोस्, प्रेमलाल महर्जन त्यहाँ किनेको छ। म अहिले नै यो जुत्ता देखाउन सक्छु, मैले लगाएको, म भृकुटी मण्डपमा किनेको जुत्ता लाउँछु, एक वर्ष भइसक्यो।
ठिकै छ। ल,
अब कुरा तपाईँले सोधेको कुरालाई म जवाब दिन चाहेँ।
होइन, उहाँकै विषयमा आउनुहोस् न।
उहाँकै कुरामा, उहाँकै विषयमा मैले भन्न लागेको एउटा कुरा पहिले चाहिँ ब्रान्डेड आइटम्सको है, ब्रान्डेड आइटम्सको मूल्यको कुरा चाहिँ गर्दाखेरि इन्टरनेसनल इथिक्समा आफ्नो ठाउँमा छ, नेपालको रुल एन्ड रेगुलेसन आफ्नो ठाउँमा छ।
जस्तो
इन्टरनेसनल इथिक्सले के भन्छ भने कम्पनीले चाहिँ यतिमा बेच्नुपर्छ भनेर उसले चाहिँ जस्तो स्यामसङ मोबाइल अथवा चाहिँ हामीले चाहिँ ओप्पो हो अथवा चाहिँ तपाईँको यो आइफोनकै कुरा गरौँ, तिनीहरू इन्टरनेसनल मूल्यमा आधारित हुन्छ। उसले चाहिँ तपाईँको इन्टरनेसनल त्यो कम्पनीले नै उसले निर्धारित गरिदिएको हुन्छ, त्यो मूल्य उसले लिनुपर्छ र त्यो अनुसार उहाँले चाहिँ भ्याटतिर लिएर आउनुहुन्छ, भ्याट लिएर उहाँले बेच्नुहुन्छ। अब त्यस्तै यो ब्रान्डेडमा पनि त्यही कुरा लागु हुन्छ। अब हाम्रो भनाइ मात्रै के हो भने उहाँलाई यो म त तपाईँ उहाँसँग डिबेट म गर्दिनँ, तर उहाँलाई चाहिँ एउटा कुरा या त तपाईँहरू अरूलाई मूर्ख बनाइराख्नु भएको छ या त तपाईँहरू मूर्ख बनिराख्नु भएको छ। एउटा टिभी कार्यक्रममा मैले चाहिँ दिनेशजीले नै हो क्या अरे कि सबभन्दा पहिले त भन्सारको कर्मचारीलाई चाहिँ कारवाही गर्नु पर्यो, किनभने उहाँले पैसा नखाइकन सामानै छोड्दैन भन्नुभयो। अन्डर इन्भोइसको प्रब्लमको कुरा तपाईँहरूले उठाउनु भयो, एकछिन एउटा भन्नुभएको छ।
मैले त्यस्तो भनेको छैन।
एनिवे भएकै कुरा हो त्यो, मै भन्छु अहिले नै कुरा के हो भने भन्सारको कर्मचारीले कुनै पनि सामानको तपाईँको त्यो घुस नलिकन त छोडेन।
ल,
अहिले हाम्रो यो जेनरल कुरा हो, सुन्नु सुन्नु सुन्नु, तपाईँले भन्नुभएको छैन, मैले भनेको अहिले ठिकै छ।
त्यो घुस भनेको छैन, त्यसलाई दस्तुरी भनेको छ। त्यसलाई दस्तुरी भनेर सचिवले नै भन्नुभएको छ।
दस्तुर भनेर घुस भने एउटै त भयो नि,
ठिक छ,
कमिसन भनौँ न, कमिसन
सचिवले भनेपछि झन् सही भयो।
ल भन्नु, ठिक छ,
अलि राम्रो भएको कमिसन भनिदिनुहोस् न।
कमिसनकै कुरा गरौँ, कमिसन नखाइकन कुनै पनि माल छोडेको छ र
ल ल भन्नुहोस् न।
ल उहाँलाई सोध्छु, तपाईँको सिधा
तपाईँ एकैछिन
ए होइन, यो नखुवाइकन हेर्नुहोस्, म के कुरा तपाईँलाई क्लियर गरौँ भने, होइन, म तपाईँलाई भनिदिन्छु, त्यो भनेको नि होइन छैन, त्यो कुरो के छ म तपाईँलाई भनिदिन्छु।
कमिसन नखाइकन नखुवाइकन तपाईँले सामान ल्याउनु भएको छैन होइन, छ भने छ भन्नुहोस् न। होइन, त्यो बाध्यता तपाईँको बाध्यता जस्तो भन्सारमा, जस्तो यहाँ के छ भने भन्सार
हेर्नुहोस्, मैले बुझेँ
भनेपछि
कर्मचारीहरूको बिन्दुमा चाहिँ एकदमै बिल बिजकको समस्या छ।
पैसा, यहाँ सुन्नुहोस् न, बिल बिजकको समस्या हामीले एकदम टुल्स छ राज्यसँग। बिल बिजकको समस्याको विषयमा, दस्तुरीको विषयमा, यो चाहिँ तपाईँको दस्तुरी दिने प्रचलन भनेको तपाईँको त्यो नाफाको विषयमा होइन, आफ्नो एकदम सिम्पल।
दस्तुरी भनेको कर्मचारीलाई बुझाउने हो।
तपाईँ हेर्नुहोस्, ए यहाँ सुन्नुहोस्, म तपाईँलाई भनिदिन्छु, होइन घुस, उहाँले घुस शब्द जुन राख्नुभयो नि, घुस भनेको के हो भनेदेखि
मैले
कमिसन
होइन, तपाईँको सामानको मूल्यमा केही गडबड गरेर एउटा सामानको अर्को सामान ल्यायो र पैसा खुवायो, त्यो घुस हो। हेर्नुहोस् है, जो रेगुलर काम गरेको छ तपाईँको अहिले रेगुलर एउटा गाडी चाहिँ तपाईँको इन्डिया कस्टमबाट नेपालमा प्रवेश गर्नुपर्ने उसलाई 1000 रुपियाँ दाम दिनुपर्छ।
दस्तुरी
त्यो तपाईँ जम्मै आइसी नदिकन त्यो गाडी त्यो त्यहाँ बसिएको छ, त्यो घुस होइन, त्यो दस्तुरी भयो, बुझ्नु होइन।
अनि त्यो 1000 रुपियाँ आएपछि होइन। ए त्यो नयाँ थाहा
त्यो लिएर आएको छ, हिजो पनि लिएर आएको छ, आज पनि लिएर आएको छ, त्यसलाई घुस भन्नु हुँदैन, मिल्दैन र भनेको छैन हामीले। घुस त के हो भनेदेखि नि तपाईँले अनधिकृत रूपमा फाइदा गरायो भने घुस हो।
अनि त्यो तपाईँ त्यो दस्तुरी एउटा कुरा
म तपाईँलाई भन्नु, अहिले पनि हाम्रो नेपालमा नि म तपाईँलाई भन्छु, म अलिकति यो विषयमा नि म र हाम्रो व्यवसायको विचार के छ भने अहिले पनि नेपालमा सबै अब उपभोक्ता मञ्च होइन होला, अब सरकारी निकाय राजनीतिहरू उहाँहरू 19औं शताब्दीको विचारबाट प्रेरित हुनुहुन्छ कि त्यति बेला विचार के थियो भने जम्मै काम राज्यले गर्नुपर्छ, नाफा लाभ पनि राज्यले लिनुपर्छ। अब यो धेरै परिवर्तन भइसकेको छ, राज्यले कति संस्थानहरू नेपालमा डुबाइसकेका छ, जनताको पैसा उठाएर राज्यले हामीले गर्नु, राज्यले के गर्नुपर्छ त भनेदेखि म बोलौँ न, राज्यले त के भने जनताले निजी क्षेत्रले गर्न नसकेको काम गर्ने हो, त्यो ठिक छ।
त्यसो भन्यो भने
यदि नोक्सान हुने चिज राज्यले गर्ने हो। आज नेपाल आयल निगम आपूर्ति मन्त्रालय अन्तर्गतको निगम हो, उसले पेट्रोल डिजेल हवाई भाँडामा ग्यास दिल्ली जनतालाई उठ्ने बित्तिकै नभई नहुने सामानमा कति पर्सेन्ट कमिसन खाइरहेछ, कति मुनाफा कमाइरहेछ। 7 वर्षको नोक्सान एक वर्षमा कमायो, खोइ त जनतालाई कराएको। त्यसमा तपाईँको म के भन्न चाहन्छु भने त्यसरी जसरी आयल निगमले आफ्नो मूल्य निर्धारण गर्छ, त्यो विधि छ, फर्मुला बनाएको छ, त्यो फर्मुला हामीले हाम्रो सामान बिक्री गर्दाखेरि हामीले बनाउन सक्दैन, पाइँदैन होइन, सक्दैन हामीले। त्यो गर्यो भने तुरुन्तै त भन्नुहोस्, तपाईँ 4000को जुत्ता 26,000मा बेच्न पाइने भने आज जुत्तै जुत्ता बेच्ने मात्रै मान्छे बसिरहन्थ्यो। यो एकदम गलत कुरालाई मिडियाबाजी गरेर जनतालाई भ्रम फैलाएको अवस्था छ कि यदि आज तपाईँको 4000को सामान 25,000मा बेच्न सक्ने हो भने त जम्मै व्यवसायहरू त्यही काम गरेर बस्छ, को बस्छ? हामी त के भने हेर्नुहोस्, हामीले बर्ता लिएको यो पैसाबाट कर्मचारीहरूले तलब पाउँछ, यो कुरा त हो, कर त दिन्छौँ हामी, त्यसैबाट कर दिने हो। अहिले एकचोटि तपाईँको मन्त्री भयो भने जिन्दगीमा एकचोटि राष्ट्राध्यक्ष भयो भने जिन्दगीभर उसलाई तलब पाउनुपर्छ भन्छ। हामी व्यवसाय एकचोटि व्यवसाय गरेर ताट पल्टेर गयो भने नामो निशान हुँदैन। आज सरकारसँग के व्यवसाय गरेर उद्योग चलाएर रिस्क लिएर जोखिम उठाएर हामीलाई के भन्छ भने पुँजीको जेनेरेट गर्ने भन्छौँ, रोजगारीको जेनेरेटर भन्छौँ।
म एउटा कुरामा आउँछु, जस्तो
त्यो जम्मै काम गरेकोमा हामीलाई यो हेर्नुहोस्, यो 21,000मा हाम्रो के के खर्च आउँछ त भन्दाखेरि जम्मै खर्च जोडेर यहाँ सुन्नुहोस्, त्यही त भन्सार दस्तुरीबाटदेखि लिएर, भन्सार दस्तुरी तपाईँ नभन्नुहोस्, भन्सारमा लाग्ने तपाईँको भन्सार बिक्री कर या अरू अन्तशुल्क कर, त्यहाँको खर्च, ढुवानी खर्च, लोडिङ खर्च, अनलोडिङ खर्च, उसको तपाईँको भन्नुहोस् सालभरको अन्तमा, अघि उहाँले भन्नुभयो जस्तै सालभरको अन्तमा मात्रै उसले नाफा गर्यो कि नोक्सान गर्यो भन्ने कुरा हुन्छ कि।
म होइन, ल भन्नुहोस् ल, 21,000मा तपाईँको पहिलो त भन्सार दस्तुरीबाट सुरु भयो। एउटा कुरा भनिदिनुहोस्, जस्तो तपाईँ अनुभवी,
तपाईँ अब यहाँ अनुगमन, यहाँ सुन्नुहोस् न, यहाँ समस्या के छ भने अनुगमनमा कोही आयो भने उसले के हेर्ने त? तपाईँ ट्याक्समा जम्मा उहाँले भन्नु नि 14वटा निकायले अनुगमन गर्ने, एकजना व्यवसायले अहिले गरिखन काम गरेर खान पाउनु पर्यो कि 14वटा निकायले तपाईँको अनुगमन आयो भने महिनामा एउटा निकायले आयो भने पनि प्रत्येक महिना एउटासँग डिल गर्नुपर्छ। 12 महिना 14 महिना छ हेर्नुहोस् है। त्यस कारण हामी के चाहन्छौँ, मान्छे लगाएर अनुगमन गर्नेको हामी विरोध।
अनि अनुगमनमा आउनेहरूलाई होइन, म एउटा कुरा, अनुगमनमा आउनेहरूलाई कमिसन खुवाउनु पर्छै पर्दैन,
यहाँ सुन्नु, म तपाईँलाई अनुगमनमा आउनेहरूलाई म कहाँ त आएको छैन, मैले खुवाएको पनि छैन। अब थाहा होला जसले उ गर्नुपर्ने हो गरेहरूलाई त थाहा होला। तर होइन, यस्तो प्र्याक्टिस भने के हो भनेदेखि हामी के चाहन्छौँ भने त्यस्तो प्र्याक्टिस हुन सक्ने भएकोले नै हामीले करमा भन्सारमा मान्छेको अनुपस्थिति बिना हामीले चाहिँ नि अनुगमन हुनुपर्छ।
त्यस्तो प्र्याक्टिस छ कि छैन?
स्वैच्छिक सूचना प्रविधिबाट भन्ने कुरा भनेका छौँ।
अब म अलि दिनेशजी
त्यसको इम्प्लिमेन्टेसनको लागि सबै क्षेत्रबाट सहयोग हामीले चाहेको हो कि त्यो मान्छे लगाएर मन्त्री गएर सचिव गएर अनुगमन गरेर त्यसको चाहिने रिजल्ट आउँदैन।
म उहाँलाई ल बजार अनुगमन गएकोहरूलाई अथवा बजार अनुगमनको विषयमा तपाईँहरूले अलिकति दबाब चलखेल कति गर्नुभएको छ?
एकछिन सुन्नु न,
पैसा खुवाउनु पर्ला।
होइन, हेर्नुहोस्, अनुगमन दरबारमार्गमा चाहिँ मेरो विचारमा पहिलो पटक जस्तो लाग्छ यसरी चाहिँ नि ताला मारेर अनुगमन गरेको मेरो विचारमा मलाई सम्झना भएसम्म नम्बर 1। र अनुगमन आएकोलाई हामीले न दबाब गर्न सक्छौँ न केही गर्न सक्छौँ। हेर्नुहोस् होइन,
अनि यो छ नि सामान ल्याउँदा तपाईँलाई भन्सारै पैसा खुवाउनु पर्ने हो
हेर्नुहोस् यो कुरा चाहिँ अघि मैले एकजना साथीले सोधेको थिएँ कि यो बोल्छु हो, पक्नुहोस्, मैले भने अघि ठगी भने धेरै पक्नुहोस् न, पक्नुहोस् न, अघिदेखि भनेको छ यो चाहिँ ठगी गर्ने चाहिँ नि व्यापारीले ठगी गर्यो यो गर्यो भने चाहिँ नि यो एउटा हातले ताली त बज्दैन नि, दुईवटा हात चाहियो।
तपाईँले बोल्नु पऱ्यो नि। यदि हो भने हामीलाई त तपाईँकै मान्छेले बोलेकै छ कि टिभीमा बोल्नु भएको छ, हामी
दुईवटा हात के भने एउटा हात व्यापारी हो भने अर्को हात सरकार पक्ष हो नि। कुनै पनि अनियमितता भएछ भने एउटा हातले मात्रै ताली बजाएर त आवाज त आएन, यहाँ त दुइटै हातले ताली बजाएर मात्रै आवाज आउँछ। भन्दाखेरि मैले के भन्छु भने यदि त्यो भएको छ भने स्रोतमै हामी चाहिँ कन्ट्रोल हुनु पर्यो।
भनेपछि
स्रोतमा त केही पनि भएको छैन नि, स्रोतमा चाहिँ जे पनि खुला, त्यहाँ चाहिँ एकदम ओपन होइन, जे जस्तो भइरहेछ भइरहेछ।
तपाईँले विश्व बजारबाट सामान ल्याउँदाखेरि भन्सार
अनि चाहिँ अन्तिम होइन, अनि अन्तिम एउटा कुरा के छ भने दरबन्दीको पनि कुरा हो कि, जस्तै अब जुत्ताको दरबन्दी 1000 2000 3000 होला, व्यापारीले जुन दरबन्दीमा छ त्यो अनुसार भन्सारतिर ल्याएछ, सरकारले त गरेको छ नि, होइन होइन
उहाँहरू क्लियर भएन कि म अझ क्लियर
होइन, मैले एउटा प्रश्न तपाईँलाई, तपाईँहरू विश्व बजारबाट
होइन, पक्नुहोस् न त्यस्तो।
हामी
सामान ल्याउनुहुन्छ, आयात गर्नुहुन्छ होइन, जुन आयात गर्दाखेरि भन्सारमा अघि दिनेशजीले पनि भन्नुभयो दस्तुर त खुवाउनै पर्छ भन्नुभयो, त्यस्तै गरी त्यो भन्सारको दस्तुर पनि जोड्दै जोड्दै सामान महँगो भएको हो भने हामी भन्सारका कर्मचारीहरूलाई पनि अब उहाँहरूलाई सोधखोज गर्छौँ, भएको के हो?
यस यस जरुरत पऱ्यो नि होइन। तपाईँको खर्च भनेको दस्तुर सस्तो जे जे आउँछ, त्यो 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 खरिद होइन, दस्तुर
भन्सारमा तपाईँहरूले आफ्नो नियमअनुसार त राजस्व बुझाउनु पर्यो
कि
होइन?
हजुर
तर तपाईँहरूले चाहिँ भन न, देशको सिस्टम राजस्वको सिस्टममा आउने पैसा त बुझाइहाल्नुहुन्छ छँदैछ,
चारबाट देखिन्छ
छ,
त्योभन्दा बाहिर टेबल अन्डर टेबल पनि बुझाउनु पर्छ कि पर्दैन?
सायद कसैले बुझाए पनि होला होइन, सबैले नबुझाए पनि हुनु होला, कसैले होला होइन,
त्यसको भन्सार
एकछिन सुन्नु गोपालजी, समस्या तपाईँहरूलाई परिराखेको छ दिनेशजी, तपाईँहरूलाई समस्या परिरहेको छ।
त्यसैले
म तपाईँहरूलाई चाहिँ अलिकति मैले अघि नै भनेको थिएँ, म तपाईँहरूसँग चाहिँ एन्टी डिबेट गर्दिनँ, तपाईँहरूलाई पोजिटिभ डिबेट गरिरहेको छु। तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले नधारिकन भन्नुपर्छ यो लोकप्रिय टेलिभिजनमा। कुरो के हो भने तपाईँहरूकै मान्छेले चाहिँ यो टेलिभिजन च्यानल मार्फतै के हो भने हामीले चाहिँ तल स्रोतदेखि नै भन्सारदेखि नै हामीले चाहिँ कमिसन खुवाउने चाहिँ आउनुपर्छ। तपाईँहरूले भनेको कुरा यदि त्यो कुरा सही हो भने केही सामाजिक तथा कालाबजार ऐन 2032 मा प्रष्ट रूपमा तपाईँलाई अहिले एकदमै भन्नुहुन्छ, यदि तपाईँहरू भ्याटमा दर्ता भएको छ भने तपाईँहरूले अब यो मैले चाहिँ वास्तवमा यो टेलिभिजन च्यानलमा एउटा उपभोक्ता अधिकार कर्मीले कति सिकाउनुहुन्छ त्यो मैले थाहा छैन, तर म चाहिँ भन्छु, बाहिर जाँदाखेरि मलाई गाली पनि गर्ला, तर तपाईँहरूले गल्ती गरिराख्ने भएको कुरा चाहिँ म यहाँनिर ल्याएर जोडिदिन्छु। संक्षिप्त बिल बिजक काट्नेहरूले कुनै पनि माल वस्तुको, जस्तै एउटा माल वस्तु उहाँले 29वटा आइटमको दैनिक अत्यावश्यक वस्तुहरूको आइटमको कुरा दिनेशजीले गर्नुभयो, त्यो संक्षिप्त बिल बिजक काटे पुग्छ, त्यसलाई प्यानमा दर्ता भए पुग्छ, प्याटमा दर्ता गर्नु पर्दैन, अथवा चाहिँ 50 लाखको कारोबारभन्दा तल पर्छ। तिनीहरूको हकमा तपाईँको चाहिँ के छ भने 100 रुपियाँको मूल्य छ, कुनै पनि एउटा चिजको 100 रुपियाँ मूल्य छ भने त्यसमा चाहिँ सिधै चाहिँ कालोबजार अन्तर्गत के हुन गर्नुपर्छ भने 20% भन्दा बढी चाहिँ उसले मुनाफा जोड्न पाइँदैन। प्रष्ट रूपमा यो कुरा लेख्छ।
वस्तु
एकछिन सुन्नुहोस्, यो तपाईँले सुन्नुहोस्, तपाईँहरूलाई चाहिँ यो एकदमै जानकारी।
खर्च कता होला, खर्च कता होला, ठिक छ भन्नुहोस् न,
तपाईँहरू सायद मेरो विचारमा तपाईँ ठुलो मान्छे हुनुहुन्छ, तपाईँ ठुलो व्यापार गर्नुहुन्छ, तपाईँ पढे लेखा पनि हुनुहुन्छ। यो मामलामा तपाईँहरू चाहिँ अनाडी नै रहेछ भन्ने कुरा अहिले पनि मैले बुझेँ। कुरा के हो भने यो भ्याटको कुरा गर्दाखेरि लागत मूल्य तपाईँको सबभन्दा पहिले इम्पोर्ट गर्यो, यो एक जोड जुत्ता इम्पोर्ट गर्यो विदेशबाट, त्यो बिल सिआइएफ मूल्यमा आधारित हुन्छ तपाईँहरूको, होइन? सिआइएफ मूल्यमा आधारित हुन्छ, अथवा चाहिँ सिएमएफ पनि हुन सक्छ,
पनि हुन्छ, आइएफ पनि हुन्छ,
सानो पनि हुन्छ।
के इन्सुरेन्स कभरेज पनि नहुन सक्छ, त्यही कारणले फेयर कभरेज पनि नहुन सक्छ।
ट्रेड कभरेज मात्रै पनि हुन्छ।
एनिवे इन्भोइस मूल्य भनेको त्यो इन्टरनेसनल त्यो कम्पनीहरूले चाहिँ काटेको बिल अथवा चाहिँ तेस्रो मुलुकले काटेको बिलको आधारमा उहाँले चाहिँ भन्सार तिर्नुहुन्छ।
सुन्नुहोस् न,
भन्सारमा एउटा फेरि मूल्याङ्कन हुन्छ, त्यो मूल्याङ्कनमा तपाईँहरूले चाहिँ स्वतन्त्र पनि दिएको छ सरकारले, तर तपाईँ के गर्नुहुन्छ भने त्यहीँबाट तपाईँहरूले चाहिँ गडबड गर्नुहुन्छ। तपाईँले भनेको मतलब आयातकर्ताले गर्ने हो। यो आयातकर्ताले के गर्छ, तलमाथि गरिसकेका हुन्छ। त्यो कहाँसम्म गर्न सक्छ भन्ने कुरामा म तपाईँलाई भन्छु, तपाईँहरूले यो बोल्नु पनि सक्दैन, तपाईँले भन्नु पनि हुने, तपाईँले लुकाउनु पनि हुन्छ। त्यो कतिसम्म गर्छ भने डलरको अवचलन त्यहीँबाट पनि गर्न सक्छ। $100 पर्ने कुनै पनि सामानको अन्डर इन्भोइस गरेर लिएर आएर तपाईँको $50 पनि गर्छ। अर्थात् यहाँको मूल्यसँग तालमेल मिलाउनुको लागि, यहाँको बजार मूल्यसँग, कम्पिटेटिभ मूल्यसँग तालमेल मिलाउनुलाई अन्डर इन्भोइस पनि गर्छ अनि ओभर इन्भोइस पनि गर्छ।
ओभर इन्भेस्टमेन्ट त गर्छ,
त्यो दुइटै गर्छ। त्यही त मैले भनेको, तपाईँले यो कुरा चाहिँ एकदमै हेक्का राख्नुपर्ने कुराहरू त्यो सबैले सुन्नु, मैले सबैले गर्छ भनेर भनेकै छैन, होइन सुन्नुहोस् एकछिन, सुन्नु मेरो कुरा सुन्नुहोस् है।
त्यो सबैले गर्ने। म तपाईँलाई त्यही त मैले भनेको अहिले तपाईँको त्यो पुरानो भइसक्यो,
त्यो जम्मै सुन्नुहोस् न, एकैछिन सुन्नु, मेरो कुरा सिधै छ
उहाँको कुरा सुन्नु है, एकछिन तपाईँ भन्नुभएको कुरामा उहाँ राजी हुनुहुन्छ।
कुरा सिद्धिसक्यो।
पहिले त होइन।
हेर्नुहोस् न, कुरा बुझिसकेको छु,
तपाईँको अहिले पनि के साह्रो सुन्नुहोस् न दिनेशजी, तपाईँहरूको लागि मैले कुरा गरेको थिएँ, तपाईँ बोल्नु नबोल्नु ठिकै छ।
बुझेँ मैले। होइन, तपाईँले भनेको कुरा
यहाँ मैले भनेको कुरा चाहिँ अब जस्तो उहाँलाई आरोप लागिरहेछ, 2600को माल 26,000मा बेचिरहेछ भने आरोप लागेको छ, उहाँले त्यो आरोपबाट मुक्त हुन सकेका छैन। यदि तपाईँले चाहिँ त्यो आरोपबाट मुक्त हुने हो भने तपाईँले के गर्नु पर्यो भने तपाईँहरूसँग भएको लागत मूल्य, तपाईँहरूसँग भएको लागत मूल्य देखाइदिनुहोस् न। कहिले चाहिँ सुन्नुहोस् एउटा कुरा, तपाईँले अघि भन्यो तपाईँलाई ह्युमिलेसन फिलिङ भइरहेछ, तपाईँलाई चोर भन्यो, ठग भन्यो, हामीलाई कालाबजार भनेर तपाईँलाई ह्युमिलेसन भइरहेछ, पक्कै भइरहेछ नि।
मतलब ठिक छ।
तपाईँलाई त्यो कुरामा म पनि सहमत छैन। कुनै पनि नागरिकलाई चोर, एकछिन सुन्नुहोस्,
जस्तो म होइन एकैछिन, जस्तो तपाईँले भन्नुभएको कुरामा अस्ति बजार अनुगमनमा जाँदाखेरि दरबारमार्गमा उहाँले भन्नुभएको छ, प्रेमलालजीले भन्नुभएको छ, यहाँ लागत मूल्य पनि देखाउनु भएन, एकाउन्टेन्ट पनि अहिले हामीसँग हुनुहुन्न, बाहिर जानुभएको छ, भोलि आउनुहोस् भन्नुभयो अरे होइन, जति मूल्यमा ल्याएको थियो त्यो बिल देखाउनु तपाईँले मान्नु भएन भन्नुभएको।
गर्नुहोस् न।
यस्तो दुईवटा कुरा त्यो सत्य होइन। कस्तो त बुझ्नुपर्ने कुरा के छ भने दरबारमार्ग जस्तोमा सबैले आफ्नो अफिस त्यहीँ राख्नुपर्छ भन्ने सक्दैन, वाहनको कारणले गर्दाखेरि, ठाउँको कारणले गर्दाखेरि, व्यावहारिक हुन्न होइन। दरबारमार्गमा सानो पसल होला, ठुलो जेसुकै पसल होला, तर सेक्रेटरिएट एडमिनिस्ट्रेसन अफिस त्यहाँ नभएको धेरै पसलहरूको पनि छ। त्यो चाहिँ व्यावहारिक कुराहरू हो होइन। त्यो बेलामा चाहिँ नि त्यो देखाउन खोज्दा खोज्दै पनि उहाँहरूलाई हतार भयो होइन। त्यसो भए उहाँले चिठी काट्नुभयो, 3 दिनभित्र चाहिँ नि विभागमा हाजिर हुनु भने चिठी काटेर त्यही चिठीमा चाहिँ नि सिलबन्दी गरियो भनेर भन्दाखेरि त उहाँले पनि बस्नु त समय छैन रहेछ नि त भन्दाखेरि यो कुरा होइन।
यहाँनिर आएर
हजुर त्यसै
यहाँनिर आएर जोडिन्छ।
हजुर के
उपभोक्ता संरक्षण विभागले उहाँलाई कालाबजार भनेर सिलबन्दी गरायो होइन, उहाँकै भाषाबाट आयो।
मेरो भाषाबाट होइन, यो
यहाँनिर सुन्नुहोस्, उहाँलाई लिखितमा जुन प्रज्ञापन के अरे त्यो अनुगमन फार्ममा छ, त्यसमा 3 दिनभित्रमा तपाईँको हिसाब किताबहरू आवश्यक कागजात लिएर उपस्थित हुन आउनुहोला मात्र लेखेको हुन्छ।
त्यहाँ सिलबन्दी पनि छ,
सिलबन्दी त लेख्नै पर्यो नि गरेपछि त है।
होइन,
अनि अर्को कुरा चाहिँ त्यहाँ कसैले कालाबजार भनेकै छैन, तर मिडियाले भन्यो है, मिडियाले भन्यो र मिडियाले भनेपछि त्यो भाइरल पनि भयो होइन, सामाजिक सञ्जालहरूमा भाइरल भयो। मैले भन्नु खोजेको कुरा के हो भने तपाईँलाई दिएको समयभित्र 3 दिनभित्रमा त तपाईँ ठिक हो, तपाईँले भन्नुभयो जस्तै म पनि मान्छु कि दुईवटा कुरामा उहाँहरूको म मान्छु। एउटा कुरा के छ भने कालाबजारी ठग चोर भन्न पाइँदैन कुनै पनि नागरिकलाई, त्यो सत्य कुरा हो। एउटा सार्वभौम नागरिकलाई कसैले पनि प्रमाणित नभइसकेसम्म, अपराध प्रमाणित नभएसम्म भन्नु हुँदैन, त्यो कुरामा म पनि मान्छु। र अर्को कुरा चाहिँ उहाँले भनेको कुरा हाम्रो अफिस त्यहाँ राख्न सकिँदैन, त्यो पनि पक्कै हो, सकिँदैन। तर कमसे कम तपाईँले गर्न सक्ने कुरा एउटा दुईवटा सामान्य कुरा, तपाईँको अफिस दर्ता, दोकान त्यो वाणिज्य विभाग अथवा चाहिँ नियमन निकायमा दर्ता भएको प्रमाणपत्रको फोटोकपी, करमा दर्ता भएको फोटोकपी,
त्यो जम्मै ठाउँमा
त्यो त छ, त्यो त छ, त्यो छ,
सुन्नुहोस् न, त्यो कमसेकम त्यहाँ टाँसिदिइहाल्नु। अब 3 दिनभित्रमा
बाहिर कुरा के हामीले अनुगमन अलिकति धेरै सोद्धाखेरि स्मार्ट तरिकाले हाम्रो बिजनेस होइन व्यवसायीहरूले अहिले उहाँले भन्नुभएको थियो कागजपत्र देखाउन सकेनन्, कागजपत्र देखाउन आनाकानी गरे होइन, र लागत मूल्य बिक्री मूल्यमा ठुलो फरक भएपछि अनि कालोबजारीको कारण छापा मारियो,
अहिले यहाँ सुन्नुहोस् न, मेरो दुईवटा तिनवटा कुरो हेर्नुहोस् है प्रभाजी,
होइन होइन, यो सुन, होइन यहाँ सुन्नुहोस् है,
बजार अत्यधिक खोलियो, कारण त्यसरी
3 दिनको जुन म्याद दिएको छ, 3 दिनको म्यादमा शुक्रबार, बुधबार पहिलो छापा चाहिँ सोमबार, दोस्रो चाहिँ अनुगमन चाहिँ बुधबार गऱ्यो।
बुधबारमा 3 दिन म्याद दिएको थियो, एक दिन बिदा परेको थियो कुमारी जाँदा। शुक्रबार त्यो 9वटै पसल गएर त्यो कागज त्यहाँ चाहिँ हाजिर भएर चाहिँ कागजपत्र बुझाएको छन्। भन्दाखेरि कागजपत्र बुझाउनमा व्यापारीहरूले कन्जुसाइ गरेको छैन। हजुर, त्यसपछि शुक्रबार गइसकेपछि फेरि आइतबार गयो, त्यहाँ के पनि शुक्रबार गयो, त्यसपछि आइतबार गयो, ल अर्को दिन आउनु भनेर भन्यो। भन्दाखेरि खोइ त उहाँले आन्दोलन गर्नुभयो, त्यसको छानबिन त उहाँले गर्नु पऱ्यो नि त। पसल बन्द गरेर उहाँहरू बसिराख्नु भएको छ। यदि उहाँहरूले के त्यस्तो अनुगमनको त्यस्तो चासो, त्यस्तो चाहिँ इन्ट्रेस्ट, सिरियसनेस हो भने त व्यापारीहरूको हितमा पनि ध्यान दिएर अलिकति छिटो चाहिँ तपाईँको त्यसको चाहिँ विषयमा अलिकति
तुरुन्तै गर्नु पर्यो। त्यसै हामीले प्रस्तुत
जस्तो अघि उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जनले भन्नुभयो नि, जस्तो तपाईँहरूले चाहिँ भन्सारबाटै सेटिङ गर्दै गर्दै आउनुहुन्छ, त्यहाँ सेटिङमै तपाईँहरू फस्नु।
कन्सर्न हुनुपर्ने हो नि, होइन? हजुर हजुर, होइन, यहाँ मुख्य कुरा के छ भने नि अहिले जति पनि बजारमा छ यो बिक्री मूल्यको कुरा भइरहेछ। हेर्नुहोस्, अहिले जति पनि बजारमा छ यो 26,000को कुरा भइरहेछ, होइन?
म उदाहरणको लागि जस्तो अहिले तपाईँ भनौँ न, तपाईँलाई चाहिँ अहिले हामी गोपाल कक्षपति नभनिकन एउटा चाहिँ दरबार मार्गको एउटा कुनै पसलको साउजी होइन, साउ अथवा तपाईँले सामान ल्याउँदा कुन कुन प्रक्रियाबाट कसरी बिक्री गर्नुहुन्छ, कसरी चाहिँ त्यहाँ सामान ल्याइरहनु भएको छ, भन्सारमा सेटिङ छ भने त्यो पनि भनिदिनुहोस् न।
हजुर हजुर, अब त्यो होइन, दुईवटा कुरा छ। अब पसलको, अब विभिन्न पसलको विभिन्न चाहिने सामानहरू होला, विभिन्न प्रक्रियाहरू होला, आफ्नो होइन व्यक्तिगत प्रक्रियाहरू होला। त्यो चाहिने सबैको एउटै प्रक्रियाबाट सामान आउँछ भन्ने त छैन। कोही चाहिने एयरपोर्टबाट बाई एयर आउला, कोही चाहिँ बाई सर्फेस आउला, होइन? त्यो हिसाबले आउँछ नि त। भन्दाखेरि हरेक पसलको आफ्नो आफ्नो प्रक्रिया हुन्छ।
म तपाईँलाई यसमा
त्यो चाहिँ जेनरलाइज त हुँदैन। प्रोसेसमा चाहिँ अब गभर्मेन्टले तोकेको प्रोसेस अनुसार जान्छ, होइन?
जस्तो अस्ति हामीले कुरा गर्दाखेरि भन्सार बिन्दुमै समस्या छ, अन्डर इन्भोइस
मतलब
होइन, यहाँ म तपाईँलाई भन्छु, यो एकदमै कन्फ्युजिङ, जनतालाई पनि कन्फ्युजिङ गर्ने, हामी व्यवसायलाई पनि कन्फ्युजिङ गर्ने कुराहरू आइरहेछ।
छ भन्ने कुरा आइरह्यो, त्यो कुरा उहाँले गर्नुभएको के हो?
हाम्रो विमति भनेको सिल लगाउनु हुँदैन। सबभन्दा पहिले व्यवसाय गरिरहेछ, यो देशको नागरिक हो, दर्ता गरेर काम गरिरहेछ, उसले दर्ता नगरिकन काम गरिरहेछ भने सिल गर्नु ठिक हो। दर्ता गरिरहेछ, बिल दिएन भनेदेखि सिल गर्नु ठिक हो। मैले 21,000मा मैले बिल मूल्य राखेको छ, एमआरपी सबैले देखिने गरेर सामानमा एमआरपी देखाइरहेछ, त्यही एमआरपीमा तपाईँलाई बिल दिएको छ भनेदेखि त्यो बिल दिन नमान्ने मान्छे छ भने उसलाई समात्नुपर्छ, सिल गर्नुपर्छ, त्यसमा हामी पनि एग्री गर्छौँ। तर काम गरेर आएको मान्छेको पसलमा आएर दिउँसो आएर कागज दिएन भनेर सिल गर्नु, बिल देखाउने कुरा हामी के भन्छौँ भनेदेखि नेपाल सरकारको राज्य भनेको एउटै संयन्त्र हो सबैलाई। हामी बिल देखाउने कसलाई? हामीले प्रत्येक वर्ष हाम्रो सबै हिसाब किताब कर डाटा कर कार्यालयमा हामी बुझाउँछौँ। यहाँ सुन्नुहोस् न, म तपाईँलाई भनिदिन्छु, म तपाईँलाई मान्ने नमान्ने अलग्गै कुरा हो।
प्रेमलालजीले मान्नु भने कुरा तपाईँको असहमति के भन्नु?
एकचोटि एक दिन म तपाईँलाई सिद्ध्याइदिउँ। बिल हामीले चाहिँ त्यहाँ बुझाइसकेपछि त्यो पनि नेपाल सरकारको अङ्ग हो। हामी के चाहन्छौँ भने तपाईँको व्यवसाय आनन्दले गर्न पाउनु पर्यो। उसको बिल यदि कैफियत छ भने तपाईँको नेपाल सरकारकै अर्को अङ्ग कर कार्यालय छ, नेपाल सरकारकै अर्को अङ्ग यो के आपूर्ति मन्त्रालय हो, नेपाल सरकारकै अर्को अङ्ग जम्मै अङ्गहरू छन्। उनीहरूले तपाईँको तिम्रो बिलमा यति गते यसरी तिमीले यहाँ बुझाएको यसमा यस्तो कैफियत देख्यो, तपाईँ आउनुहोस् भनेर सोच्न सक्छ। त्यो मिडिया लगेर त्यहाँ पसलमा हुल जम्मा पारेर फोटो लिएर त्यो मान्छेको मान मर्यादा गर्नु चाहिँ नि गलत हो। अनुगमनको नाममा अस्ति के भयो, प्लास्टिकको चामल तपाईँ हामी सबैलाई थाहा छ, त्यो प्लास्टिकको चामल होइन भनेर प्रुफ भएपछि त्यो भन्ने मान्छेलाई के कारवाही गर्यो भने मिडियाले पनि केही पनि भनेन। त्यो मान्छे कसले सूचनामा राख्यो भने पनि भनेन। त्यो मान्छेको जुन क्षतिपूर्ति केले दिन्छ, पैसाले त दिन सक्दैन। ल भन्नुहोस् त, त्यो गर्ने मान्छेलाई पनि मिडियाले त देखाउन सक्नुपर्ने नि, पर्दैन।
प्रेमलाल,
तपाईँको फोटो लिएर गएर जसले त्यो चामलको फोटो लिन सक्ने मिडियाले त्यो मान्छे यसले गरेर गरे हो भनेर किन भन्न सकेन?
हामी त्यो विषयमा खोजी गर्छौँ।
भनेपछि म तपाईँलाई भन्छु, बिल देखाउने कसलाई हो भन्ने कुरा क्लियर हुनुपर्छ। नभएदेखि हामी जो मान्छे, म आपूर्तिबाट आएँ मलाई बिल देखाउनुहोस्, म चाहिँ तपाईँको या भन्सारबाट आएँ बिल देखाउनु, भन्सारमा चाहिँ तपाईँ कसले न्यून मूल्याङ्कन गरेर ल्याउँछ भनेदेखि राज्यसँग त्यो किन्ने चाहिँ नि अधिकार छ, किनिदिनुहोस् भनेको छ, 1 अर्बको पैसा छुटाएको छ। यदि भन्सारमा चाहिँ तपाईँको कम्ती बिलमा लिएर कसैले आयो भनेदेखि पिसिए गर्ने अधिकार छ राज्यसँग। भएको टुल्स चलाउनु पर्यो कि राज्यको कानुन अनुसार।
यस्तो छ अलिकति सायद अब दिनेशजीसँगै मात्र मेरो चाहिँ डिबेट हुने जस्तो लाग्यो। उहाँले कता कताको कुरा ल्याइराख्नु भएको छ कि कुरा के भने सुन्नुहोस् नेपालकै कुरा हो।
यो नेपालकै कुरा हो,
तपाईँ नेपालभन्दा पनि तपाईँ सुपर नेपालमा बसेर कुरा गर्नुभयो कि अथवा चाहिँ तपाईँको अब एफएनसिसिआई नै तपाईँको नेपाल सरकारमा माथि कानुनमा माथि भयो भने त्यो मैले थाहा छैन, यदि हुनु पनि सक्छ।
सुपर नेपाल मैले त देखाएको छैन,
अहिले राज्य नै त्यस्तो तरिकाले चलिरहेछ है, व्यापारीहरूको चाहिँ चङ्गुलमा फसिरहेछ, त्यो कुरा अर्कै कुरा।
खै त्यस्तो त देखाएको छैन हामीले।
तर उपभोक्ता संरक्षण ऐन 2000 सुन्नुहोस्, उपभोक्ता संरक्षण ऐन 2056 ले के भन्छ भने निरीक्षण अधिकारी व्यवस्था गरिएको छ।
व्यापारीहरू चङ्गुलमा फसिरहेको छ अहिले।
उपभोक्ता संरक्षण ऐन 2054 त एकछिन सुन्नुहोस् न, तपाईँ कुरा सुन्नुहोस् न, तपाईँले मात्र कुरा सुन्ने, तपाईँले भनेको लागू भएको कानुन सुन्नुहोस् न, त्यो तपाईँ राजामा नजानुहोस्, सुन्नुहोस्, तपाईँले यो देशको कानुन नमाने सुन्नु होइन, तपाईँ विरोध गर्नु त्यो तपाईँलाई रोकेको छैन।
यहाँ सुन्नु न, जुन नियम कानुन होइन, यहाँ सुन्नु, म तपाईँलाई क्लियर भनिदिन्छु, जुन कानुन जुन कानुन कार्यान्वयनमुखी हुँदैन त्यो कानुनको विरोधमा काम गर्ने भन्नुहोस् न, राजाले काम गर्ने होइन। म तपाईँलाई भनिदिन्छु, कानुन यदि गलत छ, कानुन यदि गलत छ भने त्यसको हामी विरोध गर्छौँ, हामी निजी क्षेत्र
यहाँ कुरा एक्जिस्टेड कानुनलाई त तपाईँ मान्नु पर्यो नि।
मानिरहेको छ त।
मान्नुहोस् न, पहिलो सुन्नुहोस् न, म तपाईँलाई भन्नु विदेशी एकछिन सुन्नुहोस्, प्लिज एकछिन सुन्नुहोस्, तपाईँ एकछिन सुन्नुहोस्।
तर कानुन बिचमा फरक छ भने हामीले त्यो कालो बजार या कानुनलाई नै चेन्ज गर्नुपर्छ भनेको
उपभोक्ता संरक्षण 2056 ले, नियमावली 2056 ले निरीक्षण अधिकारीको व्यवस्था गरिएको छ र त्यो निरीक्षण अधिकारीले निरीक्षणको क्रममा अथवा अनुगमनको क्रममा त्यो निरीक्षण अधिकारीले उसलाई शङ्का लागेको खण्डमा, यो अहिले एक्जिस्टेड कानुनको कुरा गर्दैछु, उसलाई 3 महिनासम्म उसले चाहिँ कुनै पनि पसल दोकान अथवा प्रतिष्ठान सिल गर्ने अधिकार उसलाई दिएको छ। 3 महिना।
अनि यो देशमा काम गरेर खानु मिल्छ?
त्यो एक्जिस्टेड कानुन, त्यो कानुनभन्दा माथि एफएनसिसिआई छ भने चाहिँ ल भन्नु पर्यो। अहिले विदेशीले सुन्नुहोस्, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्,
यो ठिक छ। यसमा एकछिन शङ्का मैले प्रश्न यसमा
मैले शङ्कासित कुरै गरेँ, तपाईँले अहिले नै भनिरहेको छु, तपाईँहरूले देखाउनु सुन्नुहोस्,
एकछिन उहाँलाई बोल्नु, उहाँलाई
मलाई यो मलाई तपाईँले होइन
उहाँलाई के भने तपाईँको आयात किन नदेखाउनु भएको,
हामीले कानुन बुझेको छौँ।
प्रेमजी, प्रेमजीको भन्नुभएको मलाई म क्ल्यारिफिकेसन होइन,
तपाईँहरूका गरेको तरिका ठिक नहुन सक्छ, मैले भनिरहेको छु। तपाईँहरू आफै चाहिँ तपाईँ ठुलो मान्छे भएर कुरा गर्नु भन्नुहोस् न।
अब
तपाईँको कुरा क्ल्यारिफिकेसन मात्रै लिनु खोजेँ। तपाईँले भन्नुभएको जस्तै एकछिन है, होइन एकछिन उहाँकै कुरा क्ल्यारिफिकेसन मात्रै लिनु खोजेँ।
जस्तो एउटा कुरा म उहाँकै जस्तो के भने व्यापारी वर्गहरूलाई अनुगमन गर्छ राज्यले।
होइन सुन्नु,
म यो उपभोक्ता अधिकार कर्मीकै एउटा शब्दमा आउँछु र अनि नेपाल चेम्बर अफ कमर्स, उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ लगायतका छाता संस्थाहरूले चाहिँ संरक्षण गर्ने, दबाब दिने, भनसुन गर्ने प्रवृत्ति छ कि छैन?
होइन होइन एकछिन नवराज एकछिन दिनु
हामी व्यवसाय जसले राम्रोसँग व्यवसाय उसलाई
एकछिन म
होइन,
सम्बन्धमै गर्ने हो, त्यसको विकासै
उहाँको कुरामा
यदि कालोबजारी गरेको छ, ठगी गरेको छ भने त्यस्तो व्यवसायलाई कारवाही हुनु पर्यो।
गराउने।
होइन एकछिन है, यसै कुरामा उहाँले जुन भयो अनुगमनलाई चाहिँ 3 महिनासम्म बन्द गर्ने अधिकार छ भन्नुभयो होइन, that is correct, ठिक छ, मैले माने। तर उहाँ चाहिँ निर्दोषी ठहरुन् भने उहाँको चाहिँ लसलाई, उहाँको चाहिँ इन्टेलेक्चुअल लस हुनसक्छ, फाइनेन्सियल लसलाई त्यसको कम्पेन्सेसन गर्ने पनि छ कि छैन त?
एकछिन हो तपाईँ के भन्नुभयो, एकछिन सुन्नुहोस्।
मुख्य कुरा त्यो हुनु पर्यो, त्यो पनि हुनु पर्यो नि।
अब उहाँले कुरा ल्याउनु भयो, अब उहाँबाट प्रोएक्टिभली म उहाँहरूको पक्षमा बोलिदिन्छु।
मान्छेले कम्पेन्सेसन त
सुन्नुहोस्, एउटा दुकानलाई प्लास्टिक चामल बेचियो भनेर नेपाल प्रहरीले समात्यो। त्यो बेलामा एफएनसिसिआई र चेम्बर के हेरेर बसेको थियो?
किन बसेको छैन तपाईँ भन्नुहुन्छ, म फेरि तपाईँ भन्नुहोस् अब
सुन्नु, एकछिन सुन्नुहोस् न, फेरि तपाईँको कुरा आउनुहोस्। मैले तपाईँहरूको पक्षमा कुरा गर्दा तपाईँ मलाई भन्नुहोस्, त्यो प्लास्टिक चामल भनेको दुनियाँमा कोही पनि छैन अहिलेसम्म। सुन्नुहोस्, मैले उहाँहरूकै पक्षमा बोल्छु, उहाँहरू फेरि उल्टो चाहिँ मसँग डिबेट गर्नुभयो।
तपाईँसँग डिबेटै गरेको छैन, भन्नुहोस् न।
एकछिन सुन्नुहोस्, पोख्नुहोस् न, प्लास्टिक चामल छ छैन थाहा छैन, त्यति हेर्नलाई चाहिँ एउटा टुले गाडे एउटा लाटोले पनि हेर्न सक्छ। एकतालि चाहिँ तपाईँको लाइटर बालेर त्यो प्लास्टिक हो कि होइन कागजमा राखेर बालेर हेर्न सक्दैन, पग्लिन्छ कि भन्यो भने त्यो प्लास्टिक चामल पक्कै हो, होइन पड्क्यो भने त तपाईँको सकल चामल हो भन्ने कुरा यति पनि जान्न सक्दैन। त्यो भयो भने तपाईँहरूले अहिलेसम्म क्षतिपूर्तिको लागि दाबी नै गर्नुभएको छैन। किन दाबी गरेन? म सोध्छु, व्यवसायीहरूले अहिलेसम्म दाबी गरेको छैन तपाईँको क्षतिपूर्तिको कुरामा। अब आयो तपाईँको कुरा ल्याउँछु। तपाईँले 3 दिन तपाईँहरूलाई टाइम दिनुभएको छ, 3 दिनभित्र तपाईँ जानु भएन भने त्यो तपाईँ सुन्नुहोस् न, तपाईँहरूको गल्ती तपाईँहरूको हुनसक्छ।
किन जानु गएको छ?
यदि तपाईँ 3 दिनभित्र जानुभएको छ, नियम ढङ्गले निर्देश अनुसार तपाईँ जानुभएको छ भने त्यसमा कैफियत भएन, तपाईँले आफैले क्षतिपूर्तिलाई दाबी गर्न सक्नुहुन्छ। त्यो पनि उपभोक्ता संरक्षण ऐन 2054 व्यवस्था गरिएको छ। व्यावसायिक हामी भन्छौँ उपभोक्ता संरक्षण ऐन 2054 व्यावसायिक पक्षमा छ भनेर हामी अहिले पनि भनिरहेको छौँ, किनभने त्यो क्षतिपूर्तिको दाबी गर्न सक्ने अधिकार तपाईँलाई दिएको छ।
त्यो कैफियतको त कैफियत छ छैन भन्ने नै देखाएको छैन यहाँ।
होइन, त्यहाँ हेर्नुहोस् न, अब अहिले त्यहाँ त्यो सिल खोल्ने सबभन्दा सजिलो, सबभन्दा छिटो सिल खोल्नुपर्छ भन्ने हाम्रो भनाइ, काम गर्न पाउनु पर्यो।
जस्तो अब हाम्रो समय पुरा पनि भयो, मलाई साथीहरू सङ्केत गर्नु। जस्तो आजको छलफल अब म एउटा दरबार मार्गकै
यो देशमा काम गर्न पाउने अवस्था छैन।
हजुर हजुर हजुर, मैले भन्नु खोजेको के भने जुन किसिमबाट अघि पनि मैले दोहोऱ्याएँ, जुन किसिमको हावा बजारमा ल्याएर यहाँ जनमानसमा चाहिँ एउटा नराम्रो नकारात्मक छाप पऱ्यो नि, एउटा आइटमको इक्जाम्पल लिएर होइन, त्यो पसलमा एउटा आइटम त छैन नि है।
उहाँको केही कुरा राख्न खोज्नु भएको जस्तो लाग्यो, ल भन्नुहोस्।
त्यसले गर्दा एभरेज हुनु पऱ्यो।
जस्तो यहाँ तपाईँ दरबार मार्ग एकछिन विकास बोर्डकै अध्यक्ष हुनुहुन्छ, तपाईँले आफ्नो बजारमा रहनुभएका व्यवसायी साथीहरूसँग केही कुरा सोधपुछ गर्नुभएको छ अहिले पछिल्लो क्रममा?
let me finish. हजुर, के भन्दा
बजारमा तपाईँ चाहिँ विकास बोर्डको अध्यक्ष हुनुहुन्छ नि त होइन, अहिले तपाईँकै मेम्बरहरूसँग यो विषयमा छलफल गर्नुभएको छ
छलफल गरेर छलफल त दिनदिनै भइरहेछ नि। मैले भनेको के हो होइन, मैले अघि नै दुईवटा हातले ताली बज्छ हेर्नुहोस्, कमी कमजोरी छैन भनेर मैले भनेको छैन होला, मैले भने नि सबैले चाहिँ दुधले नुहाएको छैन होला, त्यो मान्छु म है।
होइन? केही कमी कमजोरी पक्कै नभएको त यति ठुलो हो।
तर के हो भने जुन अहिले एजेन्डा छ नि त्यो एजेन्डामा फोकस भएन क्या।
यो भन्सारको कुरा होइन, यो सेलिङ प्राइसको कुरा छ। सेलिङ प्राइसमा मैले मेरो क्वेसन के भने त्यो सेलिङ प्राइस 26,000 छ, गभर्मेन्टले त्यसलाई रोक्ने के चाहिने मेकानिजम छ? गभर्मेन्टले त्यो 26,000 बेच्न हुँदैन भन्ने कुन कानुन छ? 26,000को सट्टा 30,000 50,000 बेच्न होला। त्यो व्यापारीको आफ्नो त्यो एक्ट, त्यो चाहिँ आफ्नो आर्ट हो। त्यसो भए त तपाईँले एउटा प्रश्न सुन्नुहोस् न, होइन तपाईँ त्यसो भए तपाईँ एउटा आर्ट ग्यालेरीमा जानुहोस्, एउटा आर्टको 20,000 दिन्छ, 50 लाख जाने दिन्छ, अनि गभर्मेन्टले के 50 लाख जाने चोरी ठगी हो भनेर भन्ने?
अत्यधिक मूल्य बेच्नु त आँट होइन नि त, होइन?
एउटा कुरा।
उपभोक्ता लुटिनु त भएन, उपभोक्ता लुटिनु भएन, उपभोक्ता जस्तो मान्नुहोस् न।
अर्को कुरा भन्नुहोस् न, अर्को कुरा ब्याङ्कमा चाहिने, यहाँ पर्नु ब्याङ्कमा चाहिने स्प्रेड भनेर 5-6% दिएछ, त्यहाँ चाहिँ तपाईँ चाहिने पैसा जम्मा गर्नुभयो भने 2% दिन्छ, ब्याज दिन्छ 13%। सरकारले 6% स्प्रेडको काम गरिरहेको छ त छैन नि।
हामी
तपाईँको अर्को कुरा, तपाईँको 40 करोड 50 करोड 60 करोड 1 अरब 2 अरब चाहिँ ब्याङ्कले चाहिने नाफा गरेको छ, त्यहाँ चाहिँ तपाईँको 20% मात्रै छ त, त्यसको अनुगमन खोइ त।
कन्ज्युमर
हामी यो विषयमा
अर्को कुरा सेयरको कुरा गरौँ, सेयरको फेस भ्यालु 100 रुपियाँ छ, 7,000 8,000 12,000 छ, त्यसले के भन्छ गभर्मेन्टले, केमा हेर्ने?
केमा हेर्ने केमा क्लियर हुनु पर्यो भन्ने यो
त्यसैले गर्दा कि चाहिँ नि यो फ्री इकोनोमी होइन भनेर देशले भनिदिनु पर्यो, कि कन्ट्रोल इकोनोमी छ भन्नु पर्यो। यदि फ्री इकोनोमी हो भने सबै क्षेत्रमा हेर्नु पर्यो, दरबार मार्ग पसलेलाई हेरेर हुन्छ र भने।
आज सहभागी हुनुभएका अतिथिहरूप्रति आभार व्यक्त गर्दै बजारलाई एउटा सामाजिक उत्तरदायित्वपूर्ण उपभोक्तामुखी चाहिँ बजार बनाऊ र बजारमा सामाजिक उत्तरदायित्व उद्योग क्षेत्रका व्यवसाय क्षेत्रको पनि हुन्छ। उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, उद्योग परिसङ्घ जस्ता व्यवसायीहरूले साँच्चै इमान्दार भएर बजारलाई स्वस्थ मर्यादित बनाउनु पर्यो अनि मात्रै नेपालको विकास हुन्छ, आर्थिक समृद्धि हुन्छ भन्ने कुरा उठेको छ। यहाँले स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
हस्, धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामीले दरबार मार्गको बजार एउटा प्रतिनिधि बजार हो, समग्र बजारको बारेमा चर्चा गऱ्यौँ। हामी यस्तै समसामयिक विषयवस्तु लिएर फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैजना बिदा माग्छौँ। नमस्कार।